डिभी लोटरी 2025 को रिजल्ट पब्लिस भइसकेको छ। डिभी लोटरी भर्नको लागि +2 अनिवार्य गरिएको छ। यदि तपाईहरुले एसएलसी मात्रै गर्नुभएको छ भने पनि तपाईहरुले डिभी लोटरीको लागि आवेदन भने दिन सक्नुहुन्छ। त्यसको लागि भने तपाईहरुलाई कम्तीमा पनि 2 वर्ष काम गरेको कुनै पनि सरकारबाट मान्यता प्राप्त संस्थाको एउटा लेटर चाहिने हुन्छ। उक्त लेटरको आधारमा तपाईहरुले एसएलसी मात्रै छ भने पनि डिभी लोटरीको लागि आवेदन दिन सक्नुहुनेछ। र डिभी लोटरीको लागि न्यूनतम +2 अनिवार्य तोकेको छ। +2 भन्दा तल हुनेहरूले डिभी लोटरीमा आवेदन दिन सक्नुहुन्न। कतिपयको मनमा लाग्छ कि डिभी लोटरीको लागि धेरै पढ्ने व्यक्तिलाई पर्ने चान्स धेरै र कम पढ्नेको लागि डिभी लोटरी पर्ने चान्स पनि कम हुन्छ भन्ने। तर तपाईहरुले जतिसुकै पढे पनि डिभी लोटरी भर्नको लागि +2 को डकुमेन्ट चाहिने भएकाले +2 मात्रै हो चाहिने। जतिसुकै पढे पनि डिभी लोटरी पर्ने चान्स भनेको सबैमा बराबरै हुने गर्दछ। कतिपयको मनमा लाग्छ कि डिभी लोटरी पर्यो तर इन्टरभ्यूमा इङ्ग्लिस आउँदैन भने कसरी इन्टरभ्यू दिने लगायतको विषयमा पनि धेरै मान्छेमा खुल्दुली हुने गर्दछ। आजको भिडियोमा चाहिँ हामी यही विषयमा चर्चा गर्नेछौँ। यदि भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, किनभने हामीले आगामी दिनहरूमा पनि यस्तै किसिमका भिडियोहरू लिएर आउने गर्दछौँ। आजको भिडियोमा चाहिँ रहेर हामी यदि तपाईहरुलाई डिभी लोटरी पर्यो तर तपाईहरुलाई इङ्ग्लिस आउँदैन भने इन्टरभ्यू दिने तरिकाको बारेमा जानकारी गराउँछौँ। यदि तपाईहरुसँग +2 को डकुमेन्ट छ भने तपाईहरुले ओरिजिनल डकुमेन्ट लिएर जानुपर्ने हुन्छ। यदि तपाईहरु एसएलसी मात्रै हुनुहुन्छ भने तपाईहरुले सरकारबाट मान्यता प्राप्त संस्थाको कम्तीमा पनि 4 वर्ष काम गरेको कुनै पनि एउटा एक्सपिरियन्स लेटर बनाएर डिभी लोटरीको इन्टरभ्यूमा जान सक्नुहुन्छ। यदि तपाईसँग +2 को डकुमेन्ट छैन भने फेक डकुमेन्ट बनाएर चाहिँ नजानुहोला, ओरिजिनल डकुमेन्ट लिएर मात्रै डिभी लोटरीको इन्टरभ्यूमा जानुहोला। इन्टरभ्यूमा गइसकेपछि तपाईहरुले सुरुमा ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। यदि तपाईले इङ्ग्लिस आउँछ, इङ्ग्लिस राम्रोसँग बोल्न सक्नुहुन्छ भने तपाईले इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि डिभी लोटरीको लागि इन्टरभ्यू दिन सक्नुहुन्छ। यदि तपाईको इङ्ग्लिस कमजोर छ, इङ्ग्लिस राम्रोसँग आउँदैन भने तपाईले त्यहाँ नेपाली ल्याङ्ग्वेजमा पनि इन्टरभ्यू दिन सक्नुहुनेछ। सुरुमै जब तपाईँ इन्टरभ्यूमा जानुहुन्छ, सुरुमै तपाईको त्यहाँ ल्याङ्ग्वेज चुज हुने हुन्छ। तपाईले कुन ल्याङ्ग्वेज सजिलो लाग्छ त्यही ल्याङ्ग्वेजमा इन्टरभ्यू दिन सक्नुहुनेछ। डिभी लोटरीको लागि इन्टरभ्यू पनि एकदमै सामान्य, एकदम सरल तरिकाको इन्टरभ्यू हुने गर्दछ, जस अन्तर्गत तपाईको आफ्नै बारेमा चाहिँ तपाईको डकुमेन्टको आधारमा उनीहरूले प्रश्न सोध्ने गर्दछन्। एकदमै सामान्य र सिम्पल क्वेसनहरू हुने गर्दछन् र तपाईहरुले डिभी लोटरीको इन्टरभ्यू सजिलैसँग कटाउन सक्नुहुन्छ। तपाईहरुले डकुमेन्ट चाहिँ एकदम ओरिजिनल जे छ त्यही लिएर जानुपर्ने हुन्छ र इन्टरभ्यूमा तपाईहरुले नेपाली भाषामा मजाले इन्टरभ्यू दिन सक्नुहुनेछ। आजको भिडियो थियो डिभी लोटरीको इन्टरभ्यू सम्बन्धी। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भिडियो अन्तिमसम्म हेर्ने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।